जनसेवामा देखिएको निराशाजनक अवस्था सुधार गर्न सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले स्वागतयोग्य पहल सुरु गरेको छ। जेनजी आन्दोलनको भावना अनुसार भ्रष्टमाथि कारवाही गर्ने प्रयास स्वरूप सरकारले अनलाइन मार्फत उजुरी मागेर जनतासँग प्रत्यक्ष सरोकार सुरु गरेको हो। दीर्घकालीन परिवर्तनको लागि संस्थागत सुधार, नीतिगत स्पष्टता, जनताको निरन्तर सहभागिता र सरकारको इमान्दार नेतृत्व अपरिहार्य हुन्छ। भ्रष्टाचार विरुद्धको लडाईँ सम्पूर्ण प्रणाली र समाजको भएकाले सबैले जिम्मेवारी वहन गर्नु आवश्यक छ।
नेपाल जस्तो विकासोन्मुख देशमा भ्रष्टाचार र जनसेवामा ढिलासुस्ती सबैभन्दा ठूलो समस्या बनेको छ। राज्यका अधिकांश सेवा प्रवाह गर्ने निकायहरूमा अनावश्यक प्रक्रिया, घुसखोरी, पहुँचवादी प्रवृत्ति र काममा ढिलाइ आम नागरिकका लागि दुःखदायी विषय बनेका छन्। यस्तो सन्दर्भमा वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले जनसेवामा देखिएका अवरोध, कर्मचारीको गैर जिम्मेवारी तथा भ्रष्टाचार र घुसखोरी विरुद्ध चालेको कदम स्वागतयोग्य मान्न सकिन्छ। सरकारले जनसेवामा ढिलाइ गर्ने, घुस माग्ने तथा जनताको काममा बाधा अड्चन खडा गर्ने कर्मचारीहरूलाई निलम्बन, सरुवा तथा कारवाही गर्न सुरु गरेको छ। सरकारले जनसेवामा कुनै सरकारी कार्यालयले ढिलाइ गरे वा घुस मागे नागरिकलाई आफ्नो गुनासो इमेल मार्फत सिधै मन्त्रालयमा पठाउने सुविधा दिएको छ। जस अन्तर्गत सरकारले यस्तो सूचना जारी गरेकै दिन इमेल मार्फत सयौं उजुरी परेको छ। जनताले इमेल मार्फत यसरी उजुरी गर्नु भनेको सरकारी कर्मचारीसँग जनता कति असन्तुष्ट रहेछन् भन्ने प्रमाण भेटिएको छ। उजुरीकै आधारमा रहेर सरकारले केही कर्मचारीहरूमाथि कारवाही सुरु गरिसकेको छ, जुन एउटा सकारात्मक र स्वागतयोग्य कदम हो। सरकारी कर्मचारी मात्रै होइन, जनतालाई समस्या खडा गर्ने स्थानीय सरकारका केही जनप्रतिनिधिलाई समेत सरकारले कडा निगरानीमा राखेको छ। वर्तमान प्रधानमन्त्री सुशीला कार्कीलाई पूर्व प्रधान न्यायाधीशको समेत अनुभव रहेकाले जनताले कहाँ दुःख पाउँछन् र दुःख दिनेहरूलाई कसरी कारवाही गर्नुपर्छ भन्ने राम्रो जानकारी छ। प्रधानमन्त्री कार्की विगतदेखि नै न्याय प्रणालीभित्र सत्य, न्याय र निष्ठाको पर्याय मानिएको व्यक्ति हो। सर्वोच्च अदालतमा कार्यरत रहँदा उहाँले अनेकौं संवेदनशील मुद्दाहरूमा निर्भीक निर्णय गरेर आफ्नो नेतृत्व क्षमता देखाइसक्नु भएको छ। अहिले कार्यकारी भूमिकामा पुगेपछि उहाँले त्यो नैतिक धरातललाई व्यवहारमा उतार्ने प्रयास गर्नुभएको छ। विशेष गरी वर्तमान अन्तरिम सरकारलाई नागरिक सरकार भनेर चिनाउने र त्यसअनुसार काम गर्ने प्रयास प्रेरणादायी छ। यो सरकारको मूल मर्म जनताको सरोकारप्रति जिम्मेवार हुनु हो। कुनै पार्टी, विचारधारा वा गुटको आडमा बसेर जनताको काममा ढिलाइ गर्ने कर्मचारीलाई बचाउने काम अब हुँदैन भन्ने सन्देश सरकारले प्रष्ट रूपमा दिनुपर्छ। सरकारले प्रष्ट र अडानको रूपमा भ्रष्टमाथि कडा कदम चाल्न सक्यो भने कर्मचारी तन्त्रमा हुने गरेको ढिलासुस्ती, नातावाद, पहुँचवाद र भ्रष्ट प्रवृत्तिहरू क्रमशः हट्दै जाने आशा गर्न सकिन्छ। तर यथार्थ के हो भने भ्रष्टाचार मुक्त राष्ट्र निर्माण केवल 6 महिनामा वा 1 वर्षभित्र सम्भव हुँदैन। यसका लागि दीर्घकालीन नीति, प्रशासनिक सुधार, कानुनी कडाई र सामाजिक सचेतना अपरिहार्य छन्। यसका लागि दीर्घकालीन नीति, प्रशासनिक सुधार, कानुनी लडाईँ र सामाजिक सचेतना अपरिहार्य हुन्छ। वर्तमान अन्तरिम सरकारको अवधि 6 महिना मात्रै रहेकाले यो अवधिमा जनसेवाका काममा एउटा आधारशिला खडा गर्न भने सक्छ। अहिलेको कदमले लामो यात्राको सुरुवाती खुड्किलो तय गर्न सकिन्छ, जुन आगामी सरकारहरूले अगाडि बढाउनुपर्छ। नागरिकहरूको सहभागिता र निरन्तर निगरानी बिना भने सरकारको कुनै पनि प्रयास सफल हुन सक्दैन। दिगो सुधारका लागि असल कर्मचारीलाई प्रोत्साहन, सेवा प्रवाह सुधारमा प्रविधिको प्रयोग, ई गभर्नेन्सको मजबुतीकरण, सेवा मानक निर्धारण तथा नीतिगत प्रष्टता कायम गरी सरकारी संयन्त्रलाई जवाफदेही बनाउने संयन्त्र निर्माण अहिलेको प्रमुख आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।